यस वार्डमा केही बालबालिकाका लागि केही उपलब्धि भन्ने म जिज्ञासा राख्न चाहन्छु।
बच्चाहरू सानैबाट चाहिँ अलिकति वक्तृत्व कलामा अगाडि आउन्।
प्रहरीले नियन्त्रण गर्छ भन्छौँ हामी, प्रहरीले नियन्त्रण गर्दैन, प्रहरीले संरक्षण गरिरहेको छ।
सुत्केरी पोषण कार्यक्रम पनि छ हाम्रो।
मेरो परिचय भुवन सेन्दाङ। सम्पूर्ण कुरा आयो। यो यसपालि जुन हाम्रो वार्डमा भएको एउटा चर्चित कुराको चाहिँ अलिकति प्रश्न भएन जस्तो लाग्यो मलाई। जस्तो राजमार्ग उत्तर जुन अहिले सब दाह संस्कार गर्ने ठाउँ छ, त्यो दाह संस्कार गर्ने ठाउँमा एउटा चौतारा बनाइएको छ। त्यो चौताराको विषयमा यहाँ कुरा उठेन एउटा, होइन। र अनि शिवसताची नगरपालिकाले धरमपुर खानेपानी आयोजनालाई यहाँ शीर्षक सुन्दाखेरि धेरै पटक रकम निकासा भएको भन्ने बुझियो। र जुन खानेपानी आयोजनाले पाइप बिछ्याउने काम गर्यो, त्यो पाइप बिछ्याउने काममा खाडल मात्रै खन्यो। अहिले प्रत्यक्ष सायद अहिले त भेला आएर पुग्यो होला त्यो ठाउँमा, होइन, नत्र भने धेरै ठाउँमा वडाले अनुगमन गरे जस्तो लागेन मलाई। धेरै ठाउँमा पाइप अझै पनि सायद माथि नै छ होला र धेरै ठाउँमा त्यहाँ साइकल हिँड्ने ठाउँमा, गाडी हिँड्ने ठाउँमा धेरै पटक एक्सिडेन्ट पनि भएको थियो। आगामी दिनमा त्यसरी आएको सरकारी रकमलाई चाहिँ कमसेकम वार्डवासीको हितको लागि आएको हुन्छ र जनप्रतिनिधिले अलिकति त्यसमा निगरानी गरिदिनु हुन मेरो यस सार्वजनिक सुनुवाई मार्फत वार्डलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
हाम्रो वडामा भएको विकास निर्माणको कार्यमा लोकतान्त्रिक पद्धतिमा वडाले भएका वडाभित्र भएका राजनैतिक दलहरूलाई उपेक्षा गरेर एकलौती रूपमा आफ्नो पार्टीको निर्देशनमा आफ्नो कार्य सञ्चालन गरेको छ। यसको नेपाली काङ्ग्रेस विरोध गर्दछ। यहाँ भएका राजनैतिक दलहरूको उपस्थितिमा सम्पूर्ण कार्यहरू गर्नुपर्दछ। नमुनाको रूपमा मात्रै त्यो काम गरेको छ। अर्को कुरा भुवनजीले भनिसक्नुभयो, दाह संस्कारको उसमा रु 5 लाख खर्च भएको कुरा छ। आज बिहानै पनि वार्ड अध्यक्षजीलाई त्यहाँको तटबन्धन क्षतविक्षत हुने अवस्था छ। अस्तिको भेलले पनि त्यस्तै गर्यो। आज कटान हुँदैछ, सायद आज रातभर यस्तो वर्षा भयो भने त्यो भङ रहन्छ रहँदैन, उहाँ गएर त्यसको तत्काल गर्नु पर्यो। यसै मार्फत यो बजेटमा दैविक प्रकोप व्यवस्थापन सम्बन्धी वडामा सम्पूर्ण राजनैतिक दलका साथीहरू समावेश गरेर एउटा समिति गठन गरेको छ। त्यो समितिलाई चुस्त दुरुस्त राख्न र प्रकोप व्यवस्थापन गर्न के कार्यक्रम अहिले आएको जस्तो लागेको छैन। दैविक प्रकोप व्यवस्थापन गर्नलाई राहत र उद्धारका कार्यक्रमहरू तत्काल लिएर वडा उपस्थित रहनुपर्छ। जहाँ अहिले कुनै घर बाढीमा प्रकोपमा पऱ्यो भने तुरुन्तै वडावासीको राहत र उद्धारका लागि वडा साथै सम्पूर्ण नगरवासीहरू जुट्नुपर्ने अवस्था रहेको छ। त्यसको लागि वडाले तत्कालै राहत र उद्धारको कार्यक्रमसहित बजेटको तर्जुमा गर्नुपर्ने आवश्यक छ। अरू वडामा भएका विभिन्न क्रियाकलापहरूमा सुकुम्बासीका समस्या, भूमिका समस्या, हिजो अस्ति गरेका कुराहरू कसरी रहे, स्वास्थ्यको समस्या, स्वास्थ्यमा साधारण तरिकाले यहाँ मोटिभेसनको कार्यक्रम सम्पन्न गरिरहेको छ। अहिले स्वास्थ्यमा जाँदाखेरि स्वास्थ्य चौकीले यत्रो वडामा भएको लगभग 8-10 हजार जनसङ्ख्यामा स्वास्थ्यमा किन लाभान्वित हुन सकेन भन्ने कुरो यहाँको जनप्रतिनिधिज्यूहरू नै त्यो स्वास्थ्य चौकी पुग्नलाई अहिले मुस्किल छ। त्यसको स्वास्थ्य चौकीको यातायातको त्यसको सुधार गरेर सम्पूर्ण यहाँ वडावासीहरूले त्यहाँको स्वास्थ्यको क्षेत्रमा लाभ पाउनलाई के गर्नुपर्छ त्यसको योजना यहाँहरूले तर्जुमा गर्न म अनुरोध गर्न चाहन्छु। र अन्य धेरै समस्याहरू भए पनि विशेषतः वडामा प्रत्येक नगरमा प्रत्येक गाउँपालिकामा टोल समितिहरू गठन गरिरहेको छ। हाम्रो यस 87मा टोल समिति किन गठन हुँदैन? यो राजनैतिक दलको प्रश्न हो। प्रत्येक टोल विकास समिति गठन गरेर टोल विकास समितिको बैठक बसेर विकास निर्माण आफ्नो टोलमा के आवश्यक छ त्यो कुराहरू टोल विकास समिति मार्फत आएपछि अनि सम्पूर्ण टोल वार्ड हुँदैखेरि ती कुराहरू आउँछन्। तर हाम्रो टोलमा अहिलेसम्म 10 वर्ष यो अवधि लक्ष्मीजीको क्षेत्रमा यो गरेको 10 वर्ष अवधि बित्यो, टोल विकास समिति खोइ कति सङ्कुचित भावनाले जननिर्वाचित प्रतिनिधिहरू र नगर समिति यसरी बढेको छ। कम्तीमा लोकतान्त्रिक तरिकाबाट प्रत्येक टोलमा टोल विकास समिति गठन गर्ने हो भने एउटा व्यक्तिको एउटा कुनै पार्टीको मात्रै रहँदैन, त्यहाँ सबैको धारणा आउँछ, सबैको विकास आउँछ, सबै टोल क्षेत्र गाउँको विकासको योजना आउँछ। त्यसो हुँदाखेरि म यहाँबाट प्रत्येक अरू वडामा जे होस्, हाम्रो टोल 1 नम्बर वडामा कम्तीमा प्रत्येक टोलमा टोल विकास समिति गठनको प्रक्रिया गर्न म माग गर्दछु।
बनाएको छौँ। यो चाहिँ 79-80 को बजेटमा हामीले बनाएको हुनाले गर्दाखेरि यसलाई अहिले 80-81 को मात्रै राख्नुपर्ने भएको हुनाले यो कुराको बारेमा तपाईँलाई यो जानकारी गराउन चाहन्छु। खानेपानीको पाइप बिछाउने खाडल मात्र खनेको, यसमा त यो मैले बार बार खानेपानीका अध्यक्ष सचिवहरूलाई पनि भनेको छु र पहिला मैले चाहिँ नि त्यो खन्दै गर्दाखेरि पनि हेरेको छु र एक दुई ठाउँ चाहिँ दिपक बोराको घर अगाडि पनि त्यहाँ समस्या भएको हुनाले गर्दाखेरि उहाँहरूले आफै माटो पुरेर त्यहाँ काम चलाउनु भएको छ। र यो चाहिँ नि अब साथीको व्यवस्थापन चाहिँ केही कमजोरी देखिन्छ। यसको बारेमा हामी वार्ड समितिका सदस्यहरू सचेत रहनेछौँ र आगामी दिनमा यस्तो हुँदैन भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को राजनीतिक छलफलको दलहरूको उपस्थितिमा बिना कार्यक्रम गरिने भन्ने कुरा छ। अब यो कार्यक्रम कति कति कुराहरू हामीलाई राज्यको निर्देशिका अनुसार जानुपर्ने हुन्छ, कति कुराहरू भनेको राजनीतिक दललाई बोलाएर गर्नुपर्ने हुन्छ। त्यसो कारणले गर्दाखेरि अब कुन विषयको कुरालाई गर्नुभएको मैले बुझ्न नसकेको हुनाले यसको उत्तर पुनः दिने म तपाईँहरूलाई भन्न चाहन्छु। र अर्को एउटा कुरा उठेको छ, यो लक्ष्मी चेम्जोङको 10 वर्ष कार्यकाल सकिन लाग्यो भन्नुभएको छ। अब हुन त मेरो कार्यकाल त 15 वर्ष हुन लाग्यो, यो 5 वर्ष सकिँदा 15 वर्ष हुन्छ, किनभने 49 सालमा पनि र 54 सालमा पनि अहिले पनि 15 वर्ष हुन्छ। 10 मात्रै किन राख्नुभयो होइन? किनभने म यो नयाँ कार्यकाल आएको भनेको त भर्खर अब 2 वर्षबाट तेस्रो आर्थिक वर्ष मात्रै लाग्दैछ जस्तो लाग्छ। अब अहिले के सोचेर गर्नुभएको त्यो कुराको बारेमा पुनः पनि उहाँले चाहिँ मलाई यस प्रश्नको बारेमा चाहिँ राम्ररी बुझाउने म उत्तर दिन्छु। विपद व्यवस्थापन सम्बन्धीको बारेमा यो अत्यन्तै अहिलेको तत्कालीन परिस्थितिमा यो अत्यन्तै खड्केको कुरा हो। यो भर्खरै मात्र यो हामीहरूकै अहिले 3 दिन अगाडि यसको एउटा कार्यविधि बनेको छ। यसको कार्यविधि बनेर आएको छ। हामीले वार्डमा चाहिँ विपद व्यवस्थापन समिति यहाँ हामीले 21 जनाको जना बनाएको छौँ। अब त्यसलाई पुनः कार्यविधि बनाएर चाहिँ नि 9 जनाको मात्रै बनाएर लैजाने यो ठुलो भयो। विभिन्न थाना, चौकी, रेडक्रस दुनियाँलाई बोलाउनु पर्ने भएको हुनाले गर्दाखेरि यो समस्या आएको छ। र मैले पनि अब विपद व्यवस्था विपद आइरहँदाखेरि अब मैले 21 जनालाई बोलाउने हो कि पुनः 9 जनालाई बोलाउने हो भन्ने कुराको बारेमा चाहिँ छिनोफानो नभएको हुनाले गर्दाखेरि यो मैले गरिरहेको छुइनँ, गरिरहेको छुइनँ। यसको बारेमा 2-3 दिनमै यो यसको निष्कर्ष आउला र तुरन्त बोलाएर म यसलाई अगाडि बढाउँछु। र कमलको उत्तरको बारेमा त वास्तवमा त्यो मैले जिल्ला हाम्रो चाहिँ पूर्वाञ्चल सडक डिभिजन कार्यालय दमकलाई मैले चाहिँ अब अस्ति पनि अब देवेन्द्र भान्जाले मलाई फोन गर्नुभएको थियो। मैले तत्काल उहाँलाई चाहिँ फोन गरेर, म त्यतिखेर नगरपालिकामा थिएँ, मसँग त्यो के अरे सडक डिभिजनको फोन थिएन। मैले दिल्ली सरलाई त्यहीँ मागेर त्यहीँबाट समथिङ के पोखरेल उहाँलाई फोन गरेर उहाँले भन्नुभयो मसँग यो अहिले भनेको एसियन हाइवेको टेन्डर परेको हुनाले एसियन हाइवेले नै सबै कुरा हेर्छ, हामीले त निर्देशन दिने मात्रै हो र यसको चाहिँ दमकमै छ, म अहिले तत्काल फोन गरेर त्यसको बारेमा बताइदिन्छु भनेर भन्नुभएको थियो। बताइसकेपछि आएर हेऱ्यो रे भनेर सुनेको थिएँ मैले। अब उसको के प्रक्रिया छ, कसरी जाने हो त्यो कुराको बारेमा मैले ठाउँमा खबर त पुर्याएको छु होइन। अब त्यसको बारेमा अब सडकले चाहिँ उनले त्यही टेन्डरवालालाई चाहिँ नि अब एसियन हाइवेवालालाई भन्ने कुरा रहेछ, भइसक्यो भन्ने कुराहरू आएको छ। अब त्यहाँ समस्या चाहिँ के छ भने त्यो यदि चाहिँ त्यो भत्किँदै गयो भने माथि हामीले 5 लाख रुपियाँ खर्च गरेको पनि बेकार स्थिति हुने स्थिति छ। त्यसको बारेमा चाहिँ हामी तुरन्त हाम्रो वार्ड समितिको साथीहरू सबैजना गएर हेरेर आपतकालीन अवस्थामा चाहिँ हामी नगरसँग समन्वय गरेर के गर्न लागि म तपाईँलाई आश्वासन दिन चाहन्छु। र स्वास्थ्य चौकीबाट सेवा प्रदान गर्न कठिन यो समस्या छ। यो समस्या किन छ भने यो बाटो त्यहाँ गहिरोमा पर्छ, माथि जग्गा चाहिँ माथि छ, बाटो चाहिँ तल छ। त्यसो भएको कारणले त्यो गहिरोमा माथि डाँडाबाट पानी भने त गहिरोमै जाने कुरा हो। त्यसो भएको हुनाले त्यहाँ समस्या छ। त्यो समस्याको बारेमा हामी चिन्तित छौँ र यसपालि यसलाई योजना अगाडि बढाउँ भन्ने कुराको बारेमा हामीसँग बजेट सिलिङ पनि कम्ती भएको 20 लाख रुपियाँ चाहिँ एउटै प्रोजेक्टमा हाल्नुपर्ने भएको हुनाले गर्दाखेरि त्यो समस्या आइरहेको छ र हामी त्यसलाई चाहिँ निकट भविष्यमै यो भएन भने पनि नगरबाट पनि काम गराएर पनि त्यसलाई चाहिँ व्यवस्थापन गर्ने पक्षमा जान चाहन्छौँ। र टोल समितिको गठनको बारेमा यो टोल समितिको पनि यसको पनि एउटा कार्यविधि छ। कार्यविधिभित्र रहेर काम गर्नुपर्ने हुन्छ। अब कार्यविधिको बारेमा चाहिँ अब अहिले कार्यविधि आइ नसकेको हुनाले कार्यविधि नगरमा बनिसक्यो भन्ने कुरा आएको छ। अनि त्यही भएर हरेक कुराहरू हामीलाई जे कुरा आवश्यकता पर्छ, स्थानीय मान्छेहरूलाई, हामी बुद्धिजीवी साथीहरूलाई आवश्यकता जे कुरा पर्छ त्यो कुरा तपाईँले उठाउनु स्वाभाविक कुरा हो। तर हरेक कुरा प्रक्रियागत र त्यसको चाहिँ सिस्टम अन्तर्गत जानु पर्दो रहेछ। यो म पनि त पहिला त्यसै भन्थेँ, तर यहाँ आइसकेपछि सिस्टमभित्र छिर्नु सक्नु पर्दो रहेछ। त्यो सिस्टम नभएको हुनाले म कसरी जाने भन्ने कुरा अनुमान पर्दो रहेछ। र भोलि गएर मैले समिति गठन गर्दै हिँडेँ भने त्यो कुरा अवैध ठहरिँदो रहेछ। ठहर्ने बित्तिकै त के छ भने त्यो समिति गठन गरेको मान्छेहरू कतिलाई फ्याल्ने कतिलाई निकाल्ने त्यो कुरा पनि समस्या हुँदो रहेछ। यसो हुनाले यो समस्या देखेको हुनाले यसको बारेमा तपाईँले सुझाव दिनु अत्यन्तै सवाल हुन्छ। मलाई पनि एउटा यसमा चाहिँ ठाउँ ठाउँमा माथि ठाउँमा माथि निकायमा कुरा राख्ने अवसर प्राप्त हुनेछ भन्ने आशा राख्दै तपाईँको उत्तर मैले कतिपय उत्तर दिनु तपाईँको चित्त बुझ्दो नहुनु पनि सक्छ। यदि त्यस्तो भए पनि पुनः तपाईँले चाहिँ त्यसलाई मलाई बुझाएर उत्तर माग्नुको लागि म हार्दिक अनुरोध गर्दै।
नमस्कार, म आर्यना भण्डारी। यस शिवासतक्षी वार्ड नम्बर 8मा मै आफै बालबालिका भएका कारणले यस वार्डमा केही बालबालिकाका लागि केही उपलब्धि छन् भन्ने म जिज्ञासा राख्न चाहन्छु। धन्यवाद।
बस्नेत। प्रेम बस्नेत। मैले यो प्रश्न चाहिँ अध्यक्षज्यूलाई, अध्यक्षज्यू, यो जुन अहिले सोमबहादुर माझीको घर छेउमा बनिँदैछ यो तटबन्धन, उनीहरू जति जति घर उता सार्छन् त्यसरी बनाएर त यो साध्य हुँदैन। के बनाउनुपर्छ भने दुवैपट्टिबाट बनाएर लगियोस् नहर जस्तो, यदि होइन भने अब त्यसमा थप्ने कुरो आउँदैन र बारम्बार अब यसमा नथपौँ। त्यो वरतिर बाँधेकोले गर्दा अहिले हेर्न सक्नुहुन्छ, परतिर मेरो बगाइसक्न आँट्यो। अनि यसो भएपछि यो मैले अध्यक्षज्यूलाई यहीँ अहिले भन्ने मौका पाएँ र मेरो प्रश्न यति नै।
र हाम्रो प्रेमबहादुर बस्नेत दाजुको चाहिँ प्रश्न, त्यहाँबाट अब त्यो थपिँदैन। त्यो माझीगाउँमा चाहिँ धेरै विकट भएकोले त्यो हाम्रो होल्लरे माझीको चाहिँ घर लगायत अरू 3-4 घर चाहिँ धेरै डुबानमा परेकोले त्यो तटबन्धन गरिएको। अब त्यहाँदेखि उता चाहिँ अरू तटबन्धन थपिँदैन भन्दै मेरो उत्तर यही समापन गर्न चाहन्छु। धन्यवाद।
ठिक छ, त्यति नै हो।
प्यारो नानी बाबुलाई अत्यन्तै मुरी मुरी धन्यवाद, किनकि हाम्रो बच्चाहरू सानैमा चाहिँ अलिकति वक्तृत्व कलामा अगाडि आउन् र अलिकति चाहिँ कुनै बोल्ने क्रममा पनि निडर भएर बोलुन्, त्यो कुरा नै पहिलो सफलता त्यो हो। र त्यहाँबाट सुरु भइसकेपछि पछि भविष्यमा अरू काम पनि गर्न सकिन्छ र त्यसका लागि म सानो बाबुलाई धन्यवाद दिन चाहन्छु। र यसबारेमा बाल अधिकारको बारेमा जुन कुरा छ, हामीले तत्काल अहिले हामीले नगर स्तरीय बाल सञ्जाल पनि बनेको छ, वार्ड स्तरीय बाल सञ्जाल पनि बनेको छ। यो बाल सञ्जाल चाहिँ अब विभिन्न विद्यालयका हामीसँग रहेका तिनवटा विद्यालय हुन्, जोफ्री, अनि नाम्बिन र लक्ष्मीनारायण विद्यालय, त्यसमा चाहिँ बाल सञ्जाल बनेको छ। त्यसको चाहिँ नानीलाई म सुन्न अनुरोध गर्दछु। यो हामीले बाल सञ्जाल गठन कसरी गर्यो भने माथि यसको यो पनि कार्यविधि छ, कार्यविधिभित्र रहेर बाल सञ्जाल गठन गरेको छ। यसमा अध्यक्षमा समीक्षा चौधरी हाल 10मा अध्ययन गर्नुहुन्छ। उपाध्यक्षमा सिमरम लिम्बू हाल नौमा नाम्बिनमा पढ्नुहुन्छ। यसरी नै प्रिया दर्नाल 10 कक्षामा पढ्नुहुन्छ धरमपुरमा। यसै सचिवमा अनुषा कार्की जोफ्रीमा पढ्नुहुन्छ कक्षा 9मा। कोषाध्यक्षमा सुषमा योङयाङ 8 जोफ्रीमा पढ्नुहुन्छ। सदस्यमा विवेक चेम्जोङ 9 कक्षा धरमपुर स्कुलमा पढ्नुहुन्छ। सदस्य पुष्पा खनाल 10 कक्षामा धरमपुर स्कुलमा पढ्नुहुन्छ। सदस्य पवन बस्नेत नाम्बिनमा पढ्नुहुन्छ कक्षा 8मा। सदस्य स्वर्णिम नेउपाने 7 नाम्बिनमा पढ्नुहुन्छ। यसरी हामीले 9 सदस्य बाल सञ्जाल क्लब गठन गरिसकेका छौँ। र अब यसदेखि बाहेक पनि हाम्रो लक्ष्मीनारायण माविमा यो सामुदायिक माविमा चाहिँ बाल क्लब एउटा संस्थापित नै छ। त्यो बाल क्लब भनेको त्यहाँ भनेको 1 देखि 5 कक्षादेखि 6 कक्षासम्मको लागि समेटेर एउटा बाल क्लब त्यहाँ गठन गरिएको छ। त्यसलाई हामीले अब यो बाल क्लबको सम्बन्धमा हामीले चाहिँ अब 30,000 रुपियाँ पैसा हामीले चाहिँ अब आउँदो अवस्था छुट्याएको छ, त्यो हामीले बाल क्लबलाई दिन्छौँ। बाल क्लबले के के गर्छ, बाल क्लबको निर्णयअनुसार हामीले त्यो अगाडि बढाउने कुरा हो। त्यो कुरा सानो नानी बाबुको प्रश्नलाई म तपाईँहरूलाई चाहिँ यहाँ समिति बनाएको छ, समितिको फोटो खिच्दा तपाईँहरू खोजी गर्न पाउनुहुन्छ।
युवा पिँढीहरूलाई समेट्नको लागि विशेष गरिकन यो अहिले लागु औषधसँग सम्बन्धित क्षेत्रमा चाहिँ हरेक भाइ बहिनीहरू घर घरमा विद्यालयमा त्यही समस्या छ। हामी विद्यालयमा विद्यार्थीहरूलाई पटक पटक यो क्षेत्रमा लाग्नु हुँदैन, यसो गर्नु हुँदैन भनेर मोटिभेसन गर्छौँ। त्यो मोटिभेसनले काम दिँदैन। उनीहरू उन मोटिभेसनबाट प्रेरित भएका हुन्छन् र त्यस कार्यमा उनीहरू सहभागी भएकै छन्, लागि परेका छन्। त्यसो हुँदा टोल टोलमा, चोक चोकमा अथवा चाहिँ यसबाट चाहिँ उनीहरूलाई मोटिभेसनल कार्यक्रम दिएर हुन्छ कि कुनै रचनात्मक कार्यमा लगाएर हुन्छ कि होइन, त्यस कार्यमा लाग्ने युवा युवतीहरूलाई चाहिँ यो खालको सजाय हुन्छ भनेर हुन्छ कि। यहाँ त कतिपय अवस्थामा के देखिन्छ भने लागु औषधको हकमा त यही वडामा मैले कतिवटा अवस्थामा देखेको पनि छु। यहाँ प्रहरीले नियन्त्रण गर्छ भन्छौँ हामी, प्रहरीले नियन्त्रण गर्दैन, प्रहरीले संरक्षण गरिरहेको छ, प्रहरीले संरक्षण गरिरहेको छ अहिलेसम्म। दिन ढाडै चाहिँ कारोबार गरिरहेको छ, कारोबारीहरूलाई चाहिँ हात मिलाउँछ, हात मिलाउँदाखेरि पैसा छाटाछाट गरेको छ। यो पनि तरिका हो होइन नि त। तपाईँ हामीले बोल्यौँ भने के हुन्छ? तपाईँ हाम्रो ज्यानमाथि थ्रिटन हुन्छ, धम्की हुन्छ। हेर्नुहोस्, आखिर त्यो तपाईँ हामीले कुरा उठाएको त जायज थियो नि त, त्यो समाजका लागि हो नि त, सकारात्मक कुरा हो नि त। तर त्यो मेरो लागि जस्तो मात्रै भयो, त्यो तपाईँको लागि जस्तो मात्रै भयो। बिग्रिँदा त त्यो समाज बिग्रिन्छ, त्यो टोल बिग्रिन्छ। त्यसो हुँदा यो विषयमा विशेष तरिकाले विद्यालय विद्यालयमा योभन्दा अगाडिको कार्यकालमा सुभाष दाई हुँदाखेरि स्कुलमा हामीले त्यतिखेर चाहिँ यो हाम्रो ठाकुर सर हुनुहुन्थ्यो, कार्यक्रमहरू पनि गरेका थियौँ। तर त्यो स्कुल स्कुलले मात्रै नहुँदो रहेछ कि स्कुलमा चाहिँ विद्यार्थी ओरिएन्टेड हुँदो रहेछ विशेष गरिकन, अनि त्यस पछाडि अन्य चोक चोकमा अथवा टोलमा अथवा कहाँनिर हुन्छ एउटा सार्वजनिक क्षेत्रमा यति वर्षदेखि यति वर्षका अथवा यो उमेर समूहका अथवा यस पेसा व्यवसायमा लागेका मान्छेहरूलाई चाहिँ यो सम्बन्धी चाहिँ लागु औषध विरुद्धको चाहिँ अभियानमा चाहिँ हामी जुटौँ भनेर लगाउने हो कि होइन, खेलको क्षेत्रमा बढी उनीहरूलाई अभ्यस्त गराउने हो कि, यी कुराहरूमा चाहिँ अब हामीले सोचेनौँ भने हाम्रो समाजले हेर्नुहोस् यो गणतन्त्र प्राप्त गरिसकेपछिको विकासको जुन एउटा चरम अवस्था हामीले अपेक्षा गरेका छौँ त्यो अपेक्षा पुरा हुन सक्दैन।
के भएन होइन। अब महिलाहरूको उपस्थिति पनि पातलै छ। अब महिलाहरूको तर्फबाट गर्ने कार्यक्रमहरू हाम्रो नगरबाट आएको थियो। डाइपर तथा सेनिटरी प्याड बनाउने कार्यक्रम थियो। हामीले 26जना महिलाहरूलाई सिकाएर उहाँहरूलाई अब तपाईँहरू गर्नुहोस् अनि यसको हामी प्रवर्धन तपाईँहरूलाई कहाँसम्म पुर्याउने तर खोजी गरेर आउनुहोस् भन्ने यस्तै तालिमहरू छ। महिलाकै लागि भनेर हामीले सुत्केरी पोषण कार्यक्रम पनि छ हाम्रो। यो गत वर्षदेखि सुरु भएको, यो वर्ष पनि हामीले महिलाहरूलाई नै फेरि दोहोऱ्याएका छौँ। अब महिलाहरूलाई हामीले हरेक कार्यमा समेट्दै लगेको छौँ जस्तो लाग्छ। अब उहाँहरूको केही गुनासो आएको भए हामी केही उत्तर दिन्थ्यौँ भन्दै हस्, धन्यवाद।
तपाईँले यस्तै यस्तै सुझाव कुरा आओस् भन्नको लागि मैले विभिन्न दलका साथीहरूलाई मैले चाहिँ अस्ति चाहिँ यसको चाहिँ प्रचार पत्र त लेखिएन, तर मैले चाहिँ यो धेरैलाई यो पेपर बाँडेको छु। धेरै कमसेकम पनि 50-60 जना मान्छे आएछ होला। उहाँहरूले मलाई एउटा चाहिँ नयाँ कुरा सिकाउनु हुनेछ, उहाँहरूले पनि केही कुराहरू मबाट सिक्नुहुनेछ, मैले गरेको कुराहरू मेरो टिमले गरेको कुराहरू केही भन्नु पाउनुहुनेछ। र आम समाजमा यो हाम्रो वाडा समितिले यसो गरेको छ भन्ने कुरा चाहिँ प्रतिबिम्बित भएर जाओस् भन्ने चाहनै हो। तर आजको जुन परिस्थिति भनेको एकाको चाहिँ एका मरिमरोको कुरा पनि रह्यो र यता चाहिँ यो बर्खाको कुराले चाहिँ अब यहाँ अहिले चाहिँ पूर्णजी पनि अहिले स्कुलमा हुनुहुन्थ्यो, मैले पनि अहिले बिर्सिनु होला क्या भनेर पुनः बोलाएर उहाँलाई यति सुन्नको लागि पनि मैले जिज्ञासै राखेको थिएँ, किनभने बौद्धिक साथीहरूको कुरा आउनु अत्यन्तै राम्रो। अघि चाहिँ नि हाम्रो प्रस्तोताजीले पनि भन्नुभयो, समाजमा दुई खालको हामी नागरिक छौँ। एक त केही कुरा गर्नु चाहने, केही कुराको बारेमा सल्लाह सुझाव दिने र केही खोजी गर्न चाहने हामी व्यक्तित्व छौँ भने, कोही भनेको जसले बोलाए पनि जाओस्, आफ्नै आफ्नो खेती किसान गर्ने, आफ्नै सुरुवात चल्ने छौँ। र अब यहाँ भनेको चाहिँ वास्तवमा केही गर्नु चाहने र केही दिनु चाहने, आफूसँग भ्याएको के भएको कुरै इच्छा शक्ति प्रकट गर्न सक्ने खालको मान्छेहरूको बारेमा चाहिँ हामीले त्यसरी आउन् र कुराकानी गरौँ भन्ने नै हो। र उहाँको सल्लाह सुझावलाई म अघि हृदयगम गर्दै अब तपाईँको सल्लाह सुझाव अनुसार कतिपय कुराहरू केसम्म गर्न सकिन्छ, मैले तपाईँले अघि पनि कुरा आयो, दुई पक्षको कुरा आयो कि यो हरेक बजेटहरू आउँदाखेरि अथवा कुनै पनि योजना छान्दाखेरि तपाईँले सर्वदलीय राखेर अगाडि जानुपर्छ भन्ने खालको बारेमा अब मलाई लाग्छ। अब त्यो कुराको बारेमा हाम्रो स्थानीय संहिता ऐनले के बोल्छ त्यो पनि हेर्नुपर्ने हुन्छ। र सामान्यतः अब यसो बसेर औपचारिक रूपमा चाहिँ छलफल गर्न नसकेर भन्न सकिने त निर्णय गरेर जानुपर्छ मलाई लाग्छ, लाग्दैन होइन। त्यो कुराको बारेमा अझै बुझ्ने मौका दिनुभएको थियो, हामीलाई दिनुहोस्, हामी खोजी गर्छौँ। यस्ता समस्या धेरै छन्। म पनि पहिला भन्थेँ, म वार्ड अध्यक्ष हुनुभन्दा अगाडि मैले त पहिला काम गर्दाखेरि एक्लै काम गर्नु पर्थ्यो। 49 सालमा त वार्ड अध्यक्ष मात्रै हुन्थ्यो, 54 सालमा चाहिँ वार्ड सदस्य थियो। र अहिले पनि हामीहरू टिमै हुन्छ, टिमै हामी छौँ, एउटा टिमले काम गरिरहेका छौँ। अझै पनि यो पारदर्शी ढङ्गले सबैजना साथीहरू इन्भल्भ गराएर उहाँलाई चाहिँ उहाँहरूको चाहिँ लेप्चे लिएर काम गर्न पाए चाहिँ अत्यन्तै सहज हुन्थ्यो। किनभने मलाई पनि के आलोचना गर्ने अवसर पाउँदैन थियो, त्यो कुरा मलाई पनि चाहना छ, त्यो चाहना नभएको होइन, तर नीतिगत कुराले गर्दाखेरि कतिपय कुरा अप्ठ्यारो पर्छ। अब अहिले तपाईँले आज पेपरमा हेर्नुभयो होला, हाम्रो पूर्व मेयर चन्द्रप्रकाश शर्मालाई अख्तियारले 21वटा चाहिँ अब विषयमाथि चाहिँ मुद्दा हेर्दैछ, मुद्दा दर्ता भएको छ। अब यस्तो कुराहरू पनि आउन सक्छ। र अब यतिकै विधिमा यति चाहिँ खुट्टा खुस्क्यो भने पुग्यो, त्यो स्थिति भनेको अहिलेको हामी नै यहाँ छौँ। किनभने मैले राम्रो काम गरेँ, मलाई थाहा छ 5 लाखको काम मैले बाटोमा एउटा चाहिँ मलामी टहरा बनाउँदाखेरि मैले बेहोरेको छु। दुई रात मलाई सुत्न दिएन पत्रकार साथीहरूले, कहाँबाट कहाँबाट फोन, कोही बिराट भन्छ, कोही कहाँबाट भन्नुहुन्छ, के भएको थियो भन्नुहुन्छ होइन। अब भएको त कुरा केही पनि होइन, पछि गएर काम पनि सम्पन्न भयो, पैसा केही कुरा चाहिँ त्यो तलमाथि त्यो इन्जिनियरले चाहिँ त्यो इस्टिमेट बनाउँदाखेरि तलमाथि गरेर रहेछ, पछि गएर जस्टिफाई गरे के गरे त्यो कुरा। र त्यो कुराबाट हामीहरू अझै पनि हामीभन्दा प्रबुद्ध साथीहरूसँग बुझेर कानुनी रूपमा बुझेर के गर्न सकिन्छ त्यसको बारेमा तपाईँहरूलाई पछि गएर तपाईँहरूलाई चाहिँ सहभागी गराउने आशा गर्दै अर्को चाहिँ यहाँ पूर्ण सरले ल्याउनु भयो एउटा वृहत खानेपानी योजना र धरमपुर खानेपानी योजना भनेर भन्नुहुन्छ।
मलाई लाग्छ 1 नम्बर वार्डमा एउटै योजना बाहेक अर्को योजना छैन। 1 नम्बर वार्डमा स्वर्गीय नरबहादुर तथा तारादेवी स्मृति खानेपानी तथा सरसफाइ आयोजना भन्ने संस्था छ, त्यति बाहेक अर्को छैन। यसमा चाहिँ अब तपाईँले मलाई लाग्छ 2 नम्बर वार्डको पनि जोड्नुभएको कि जस्तो लाग्यो। 2 नम्बर वार्डको नाम के छ मलाई त्यो थाहा छैन, होइन। यहाँ चाहिँ हाम्रो 1 नम्बर वार्डमा एउटै मात्रै हो। र अन्य जिज्ञासाहरू मैले सबै साथीहरूको जिज्ञासा राखिसकेँ जस्तो लाग्छ र अरू छ भने अरू पनि ल्याउनु मलाई म हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ पत्रकारहरूले गर्ने कार्यक्रम भएको हिसाबले हामीले प्राप्त गरेको कार्यक्रम हो। यसको आजको यहाँको बजेट 25,000 छ। हामीले टेन्टहरू सबै व्यवस्थित सबै ल्याएको छौँ। प्रचार प्रसारमा कुनै कमी राखेका छैनौँ। तपाईँहरूले कुनै कम्प्लेन छ भने त्यसमा पनि भन्नुहोस्।
हामी पर र पर कराएर हल्ला गऱ्यौँ भने हाम्रो केही प्रतिफल हुने छैन भन्ने मेरो चाहिँ आत्माले पनि भन्छ। र म यो कुरा यसरी आएर यस्तो उसमा आएर बोलिरहेको पनि थिइनँ र एउटा प्रौढको कारणले भनेको मात्रै हो। यो कार्यक्रम सफलै भयो होला जस्तो मलाई लागेको छ। अब म यति भन्दै मेरो छोटो शब्द
धन्यवाद। वयोवृद्ध प्रौढ हेमनाथ खतिवडाज्यूलाई धेरै धेरै धन्यवाद।